छे। ला, ढलाइदियो। ए, टोकिदिन्छ भाइ, नदेऊ, आया गराउँछ। हात दिन्छु। के गरेको? छे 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 छे, no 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 no. आऊ आऊ आऊ, यता आऊ। यता आऊ छोरी। बल रे। ल हान्देऊ, खुट्टाले हान्देऊ, ल छिटो हान्देऊ हान्देऊ हान्देऊ, खुट्टाले हान ल एकचोटि। ओहो, कुद्यो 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 कुद्यो, फेरि हान्देऊ, फेरि हान्देऊ ल, फेरि हान्देऊ, फेरि हान्देऊ ल, खुट्टीले हान्देऊ।
हजुर, ल फ्याँक्देऊ।
ल फ्याँक्देऊ, फा गर ल, फा गर। त्यो धुलै धुलो भएर। ल हान्देऊ, हान ल, हान, खुट्टाले हान। मान्छेभन्दा ठुलो बल छ।
जाने ओइ।
ल ल। छे। ला, ढलाइदियो। ए, टोकिदिन्छ भाइ, नदेऊ, आया गराउँछ। हात दिन्छु।
बाबा आउनु भन। छोरो यहाँ आऊ, ल आऊ बाबा आऊ, आऊ छिटो। सानो बाबा आउनुभयो बाबा। छे ला ढलाइदियो। ए टोकिदिन्छ भाइ, नदेऊ, आया गराउँछ। हात दिन्छु।
हुन्छ सार्वजनिक कोषको सदुपयोग। सदाचार र नैतिकता, सार्वजनिक कोषको सदुपयोगमा सदाचार र नैतिकताको भूमिका भन्ने छ। त्यसैले यसलाई हामीले देवजी पर्दैन। सार्वजनिक कोषको सदुपयोग कुनै सूचकको आधारमा हुँदैन, लेख्नु पर्दैन। आन्तरिक नियन्त्रण प्रणाली भनेको इन्टरनल अडिट। इन्टरनल अडिटको बेला के हुन्छ? अब बढी पेस
मम्मीलाई माया गर्दैन हौ? मम्मीको माया लाग्दैन छोरी?
प्राप्त गर्ने प्रयास गर्ने, आन्तरिक नियन्त्रण प्रणालीलाई बलियो बनाउने, इन्टरनल अडिटिङ सिस्टमलाई चाहिँ बलियो बनाउने, खर्चको हिसाब किताब व्यवस्थित गर्ने, सार्वजनिक खर्चमा पारदर्शिता, सार्वजनिक खर्च कति भयो, कहाँ कहाँ भयो, त्यसका बिल भरपाईहरू सार्वजनिकरण गर्नुपर्ने व्यवस्था पनि छ। खर्चको पारदर्शिता, खर्च कसले गरेको हो त्यसको जवाफदेहिता कायम गर्ने। उपरोक्त क्रियाकलापले सार्वजनिक कोषको सही सदुपयोग हुने प्राप्त गर्ने प्रयास गर्ने, आन्तरिक नियन्त्रण प्रणालीलाई बलियो बनाउने, इन्टरनल अडिटिङ सिस्टमलाई चाहिँ बलियो बनाउने, खर्चको हिसाब किताब व्यवस्थित गर्ने, सार्वजनिक खर्चमा पारदर्शिता, सार्वजनिक खर्च कति भयो, कहाँ कहाँ भयो, त्यसका बिल भरपाईहरू सार्वजनिकरण गर्नुपर्ने व्यवस्था पनि छ। खर्चको पारदर्शिता, खर्च कसले गरेको हो त्यसको जवाफदेहिता कायम गर्ने। उपरोक्त क्रियाकलापले सार्वजनिक कोषको सही सदुपयोग हुने। नाफा जति सबै खायो उडायो सकियो भनेदेखि त्यो इन्टरप्रेनरसिप भएन, त्यो पछि डुब्न पनि सक्छ। तर मानिलिउँ 5 लाख महिनामा उसले 50,000 रुपियाँ फाइदा गर्छ भने 30,000 रुपियाँ खर्च गरेर 20,000 रुपियाँ बचाउँछ। त्यो बचाएको पैसामा फेरि थप सामानहरू लिएर आउँछ र पसल बढाउँदै कति हामीले देख्छौँ नि त आफ्नो छर छिमेक टोल नजिकको कोही कोही पसलहरू बढ्दै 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 गएको छ, कोही कोही सुक्दै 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 गएको हुन्छ। त्यो जो बढ्दै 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 जान्छ त्यो इन्टरप्रेनरसिप हो। त्यो लगानीकर्ताले थप इन्भेस्ट गर्ने, थप इन्भेस्ट गर्ने, थप इन्भेस्ट गर्ने, ब्रोडर बनाउने इन्टरप्रेनरसिप। त्यो प्राइभेट सेक्टरमा त्यस्तो हुन्छ। गभर्मेन्ट सेक्टरमा व्यावसायिकता भनेको के भनेको त्यो गभर्मेन्टको खर्च पनि ठिक ढङ्गले सदुपयोग गर्ने, विकासका कामहरूलाई जोड दिने, राम्रो बनाउने, अलिकति सेवाग्राहीहरूलाई पनि सुविधा बढाउँदै लैजाने। ए यसपालि चाहिँ म्यानुअल सिस्टममा थियो, अब अनलाइन सिस्टम गर्ने, त्यो अनलाइन सिस्टममा पनि
Recording in progress.
प्रतिस्पर्धी भनेको क्वालिटी बढाएर सेवा प्रदायकहरूको नै सेवाको गुणस्तरमा प्रतिस्पर्धा गर्ने, क्वालिटी अपग्रेड गर्ने, छिटो छरितो गर्ने सेवालाई छिटो छरितो र गुण पर्दैन। जस्तो अब मालपोत कार्यालयमा हुने कामहरूलाई अलिकति छिटो छरितो, गुणस्तरीय भनेको सेवाग्राहीले फिल गर्ने, सहज बस्ने ठाउँ होस्, त्यहाँ वेट गर्ने ठाउँ होस्, कसैबाट ठगिनु नपरोस्, हेल्प डेस्क रहोस्, सूचना प्रविधि मैत्री होस्, त्यही क्वालिटी कम्पिटिसन हुनु पर्यो। सेवाग्राहीहरूले चाहिँ नि सार्वजनिक क्षेत्र कम्पिटेटिभ क्यापासिटी भनेको अलिकति वेल इक्विप्ड बनाउने आफ्ना कामहरूलाई, त्यस्तो रिजल्ट ओरिएन्टेड गभर्मेन्ट। सार्वजनिक व्यवस्थापन परिणाममा जोड दिनु पर्यो। 1 करोड रुपियाँ विकास बजेट छ भने 1 करोड खर्च गर्नुलाई प्रोग्रेस मान्छौँ नि हामी, पर्दैन। जस्तो अब मालपोत कार्यालयमा हुने कामहरूलाई अलिकति छिटो छरितो, गुणस्तरीय भनेको सेवाग्राहीले फिल गर्ने, सहज बस्ने ठाउँ होस्, त्यहाँ वेट गर्ने ठाउँ होस्, कसैबाट ठगिनु नपरोस्, हेल्प डेस्क रहोस्, सूचना प्रविधि मैत्री होस्, त्यही क्वालिटी कम्पिटिसन हुनु पर्यो। सेवाग्राहीहरूले चाहिँ नि सार्वजनिक क्षेत्र कम्पिटेटिभ क्यापासिटी भनेको अलिकति वेल इक्विप्ड बनाउने आफ्ना कामहरूलाई, त्यस्तो रिजल्ट ओरिएन्टेड गभर्मेन्ट। सार्वजनिक व्यवस्थापन परिणाममा जोड दिनु पर्यो। 1 करोड रुपियाँ विकास बजेट छ भने 1 करोड खर्च गर्नुलाई प्रोग्रेस मान्छौँ नि हामी।